सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि झण्डै एक महिनादेखि हिरासतमा रहेका रवि लामिछाने अझै प्रहरी नियन्त्रणमै छन्। पूर्व गृहमन्त्री समेत रहेका रवि गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए। त्यस लगत्तै रविलाई जिल्ला प्रहरी कार्यालय कास्की लगिएको थियो। पटक पटक म्याद थपेर अनुसन्धान भइरहेका रविले सहकारीको रकम अपचलनसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा समेत खेपिरहेका छन्। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन सम्बन्धमा बयान सकेर रविलाई कार्तिक 27 गते बुटवल लगियो। सरकारी वकिल कार्यालय रूपन्देहीले रविलाई 3 दिनमा 23 घण्टा लगाएर 74 प्रश्न सोधेको थियो, तर रविले सबै प्रश्नको जवाब सहजै दिएको बताइएको छ। रूपन्देहीमा पहिलो दिन मंगलबार रविलाई 3 घण्टा 35 मिनट बयान लिएको थियो। यही बयानपछि रविले समर्थकहरूलाई खोरमा थुन्दैमा बाघस्याल नहुने अभिव्यक्ति दिएका थिए।
रवि दाई, रवि दाई, दाई, don't worry.
त्यस्तै रविलाई रूपन्देहीमै बुधबार र बिहिबार पनि 10-10 घण्टा लामो बयान लियो। यसअनुसार रविले समग्रमा 3 दिनमा झण्डै 24 घण्टा लामो बयान दिएका हुन्। मंगलबार मौखिक प्रश्न सोधिएकोमा बुधबार र बिहिबार पनि रविलाई लिखित प्रश्नसहित बयान लियो। यद्यपि अझैसम्म रविले सहकारी ठगी प्रकरणबारे आफ्नो संलग्नता स्वीकारेका छैनन्। आफू सहकारीको बचतकर्ता र ऋणी दुवै नभएको बताउँदै रविले आफ्नो नाममा कसले रकम लग्यो भन्ने बारेमै अनभिज्ञता प्रकट गर्दै आएका छन्। सुप्रिम सहकारीको रकम अपचलनको सम्बन्धमा रविले फरार रहेका जीवी र सञ्चालक सागर केसीप्रति शङ्का मोडेको बुझिएको छ। तर सुप्रिम सहकारी मार्फत विभिन्न व्यक्तिको नाममा गोर्खा मिडिया प्रणालीमा 14 करोड 29 लाख 36 हजार रकम गएको संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा उल्लेख छ, जसमा रवि लामिछानेको नामबाट 1 करोड 96 लाख गोर्खा मिडिया प्रणालीमा गएको प्रतिवेदनले उल्लेख गरेको छ। यद्यपि अहिलेसम्मको अनुसन्धानमा रविले पोखराको सूर्यदर्शन र बुटवलको सुप्रिम दुवै सहकारीको रकम अपचलनबारे आफ्नो संलग्नता रहेको स्वीकार गरेका छैनन्। उनले सबैजसो प्रश्नमा जीवी र अन्य साझेदारहरूमाथि नै दोष देखाउने गरेका छन्, जसले सहकारी ठगी प्रकरणका दोषीलाई कारवाही र पीडितहरूको न्याय निरूपणमै अन्यलता सृजना गर्ने देखिन्छ। तर यस प्रकरणमा रविले जस्तो सुकै दावी गरे पनि अदालतको फैसला नै अन्तिम र निर्णायक हुनेछ। टाइट मार्कमा रवि। रूपन्देहीमा लगातार 3 दिनको बयानपछि रविलाई शनिबार पुनः जिल्ला प्रहरी कार्यालय कास्की लगिएको छ। यही अवस्थामा रविलाई प्रहरीले टाइट मार्क गरिरहेको छ। शुक्रबार समाचार संकलनका लागि जिल्ला प्रहरी कार्यालय कास्की परिसरमा पुगेका पत्रकारहरूलाई समेत प्रहरीले रविको तस्बिर तथा भिडियो खिच्नमा कडाई गरेको थियो। यसअघि हिरासतमै रहेका रविले प्रधानमन्त्री विरुद्ध अभिव्यक्ति दिएका थिए।
यो सरकार रहन्जेलसम्म यस्तै हरकत गरिरहन्छ। उसले झुटा मुद्दामा मान्छेलाई फसाउने काम निरन्तर चलिरहन्छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, पोखरामा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मेरो लागि होइन, यो सरकार नढलेसम्म, केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन्। यो देश कहिल्यै बन्दैन। भ्रष्टाचारीहरूलाई संरक्षण गरेर सारा सहकारी पीडितहरू आफ्ना पार्टीभित्र पालेर भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुटा मुद्दा लगाउने यस्तो छानबिन भयो भने मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ।
उता राष्ट्रपाले पनि सभापति रवि पक्राउकै विषय लिएर सरकार विरुद्ध विभिन्न चरणमा आन्दोलन गरिरहेको छ। यही अवस्थामा प्रहरीले रविलाई सुरक्षा कडा गरेको हो। यता प्रधानमन्त्री केपी शर्मा ओलीले भने रवि पक्राउ पर्नुमा आफ्नो दोष र छुटेको अवस्थामा पनि आफूलाई जस दिन नपर्ने टिप्पणी गरिरहेका छन्। तर जे होस्, रविमाथि संसदीय छानबिन विशेष समितिको प्रतिवेदनकै आधारमा अनुसन्धान भइरहेको छ। सहकारी प्रकरणमा रविको दोष भए नभएको विषयमाथि छानबिन र फैसला गर्ने जिम्मा अदालतकै रहनेछ।